नेपाली कांग्रेस, चारतारे झन्डा, चारतारे झन्डा, भोट केमा, भोट केमा।
यद्यपि मेरो दृष्टिकोण समग्र नेपाली समाजको रूपान्तरणको पक्षमा छ। देशले यो गरिबी धेरै दिन धान्न सक्दैन। तमाम नेपाली दाजुभाइहरूको पक्षमै आफूलाई उभ्याउनु पर्दछ। बीपी कोइराला नेपाल आउँदाखेरि बीपी कोइरालाका विरुद्धमा सात सातवटा मुद्दा थिए र हरेक मुद्दामा बीपी कोइरालालाई फाँसीको सजाय हुन सक्थ्यो। प्रचण्डजीका बाउ छोरीले यहाँ कार्यक्रम भयो।
ल, के भन्न चाहनुहुन्छ अङ्कल?
के भनौँ, ठिकै छ। यो चाहिँ नि यो हाम्रो चाहिँ नि रुखको लागि चाहिँ नि हामीले भोट खसाल्न नपाउने स्थितिमा हाम्रो चाहिँ नि एकदम वरिष्ठ अधिवक्ता, एकदम चाहिँ नि अब बौद्धिक व्यक्तित्व, पहिलाको चाहिँ नि नगरपालिकाको उपमेयर, धेरै संस्थामा काम गर्ने चाहिँ जगन्नाथ पौडेलजी उठ्नुभएको छ। उहाँको रुख चिन्ह चाहिँ नि कटहर हो र उहाँलाई अत्यधिक मतले चाहिँ नि विजय गराउँदै जाउँ भन्ने हाम्रो सबैसँग अनुरोध छ। र आज यो चाहिँ नि स्वामी चोकमा कार्यक्रम भएको बेला म यहाँलाई अनुरोध गर्न चाहन्छु।
ल, धन्यवाद।
महानगरपालिका अहिले अदालत पनि हो। यो जसले पायो उसले चलाएर भरतपुर महानगरपालिका चल्दैन।
लोकतन्त्र भन्ने जुन हाम्रो नेपाली काङ्ग्रेसको परिकल्पना थियो त्यसलाई ध्वस्त पार्नको लागि केन्द्रबाट जुन देउवाले चाहिँ अकर्मण्यता अपनाएको छ त्यसको लागि हामी एक भएर चाहिँ अगाडि लाग्नुपर्छ।
ती कामहरू जति बेला हामीले उद्घोष गरेका थियौँ ती काम आज जहाँका तहीँ छ, भएको केही पनि छैन। बुलडोजर लगाउने, ट्र्याक खोल्ने, बिजुलीका पोल हाल्ने काम त्यति बेला हामीले गरेका हौँ। के विकास भएको छ? इमान्दारिता देशका प्रति मात्रै होइन, आफ्ना कार्यकर्ताका प्रति पनि इमान्दारिता छैन। काङ्ग्रेसलाई मेयर दिनुहोस्, तपाईँ संसदमा चुनाव लड्नुहोस्, हामीले उहाँसँग आग्रह गरेँ, मैले आग्रह गरेँ।
ल, देखाउनु न त। केही भन्न चाहनुहुन्छ तपाईँहरू?
हामीले सम्पूर्ण चितवनवासी काङ्ग्रेसहरूले कटहर चिन्हमा चाहिँ भोट हालेर अत्यधिक मतले विजय गराउन जगन्नाथ पौडेललाई आग्रह गर्छौँ, सबैकोसँग आशा गर्छौँ। हामी यो अत्याचार नातावाद कृपावादको घोर भर्सना गर्छौँ।
म बिपीको साथी, वीरगञ्ज मैले कब्जा गरेर 7 सालमा मैले गिरहन खाएको छु, कुरो बुझ्नु, मेरो रगत भएछ, मेरो जति इतिहास कसको छैन।
हजुर हजुर हो
म एउटै शब्द के भन्छु, अन्तिम बिपीले के भन्नुभएको छ भने नेपालमा प्रजातन्त्र आउँछ, सुकेला मुकेला हामी हुन्छन्, इमान्दारका कार्यकर्ता फेरि एउटा सङ्ग्रह गर्नुपर्छ, त्यो प्रजातन्त्र बच्छ। अन्तिमको यो हो, यो सङ्ग्रह गर्न सक्यो भने प्रजातन्त्र बच्छ, नत्र जान्छ। तपाईँ जेसुकै भन्नु, म च्यालेन्ज दिन्छु, यहाँ सफल हुँदैन।
हो एकदम
खै जनता, अनि जनता खै सुन्नु सुन्नु, यही 104 वर्षको राणालाई लखेट्यो यही जनताले, हो कि होइन?
मासु अब भानु र आर्जुलाई राइज बनाउनको लागि
यही जनता अहिले के हुँदैछ, यी एउटा हाट छ, त्यो हाटमा सबैजना पुचिएर सबै मिलेर देश बनाउने कोही छ यहाँ? छ देशको माया भावती छ भन्नुहोस् त। जसले त बाटो बनायो, त्यो बाटोलाई अहिले लत्याएर अहिले अर्को बाटो हिँडिरहेको छ। त्यो बाटो बनाउनेले खै सम्झ्या हो कि हो? देश बन्छ खै? तपाईँ म एउटाले के गर्ने?
भ्रष्टाचारीहरू
त्यो उस्तो देउपालाई हामीले पठाएको पढ्नलाई, त्यसलाई के गर्ने पठाइदिनुहोस् भनेर कृष्ण प्रसाद भट्टराई भनेको। जब एउटा व्यक्तिले यत्रोले घुमाइदियो एउटा, जब 10वटा भ्याकुताले यत्रो समुद्र हल्लाइदियो, खै त जनता? जनता छ यहाँ? कालटोपी लाएर हिँड्ने लाज हुन्छ।
एक दिन भोट खसाल्छौँ र 5 वर्ष पछुताएर बस्छौँ भनिएको थियो। तपाईँहरूले सुन्नुभएको छैन। अब समय एकदम जटिल आएको छ र हामीले बढी भाषण गरेर उत्पात मचाएर अर्थ छैन। तँलाई हेर, मलाई हेर, बेला हेर। दृष्टिकोणले गम्भीर अवस्थामा छ। नेपाल क्रुसिया हुँदैछ, श्रीलङ्का हुँदैछ। अस्ति 6जना अर्थशास्त्रीहरूले नेपाल आर्थिक हिसाब किताबले ताक पर्दैन रहेछ भनेको हामीले सुन्यौँ मिडियाबाट।
धन्यवाद। आजको यस कार्यक्रमको कोण सभा कार्यक्रमको सञ्चालन गरिरहनुभएका नेपाली कङ्ग्रेसका युवा नेता आदरणीय दाजु शम्भु अर्यालज्यू, आज यही वैशाख 30 गते सम्पन्न हुन गइरहेको स्थानीय तहको निर्वाचनमा हामी नेपाली काङ्ग्रेसको आस्था, निष्ठा, सिद्धान्त र भावनाको प्रतिनिधित्व गर्ने योग्य उम्मेद्वार आदरणीय दाजु जगन्नाथ पौडेलज्यूको उम्मेदवारीका सन्दर्भमा सञ्चालित यस कोण सभाको प्रमुख अध्यक्षता ग्रहण गरिरहनुभएकी यस वार्डकी निवर्तमान वडा सदस्य मात्रै नभइकन नेपाली काङ्ग्रेसकी आदरणीय नेता आदरणीय दिदी निर्माया तामाङज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका पूर्व सभापति जिल्ला विकास।
आदरणीय यस कार्यक्रमका सभापतिज्यू, यो कोण सभाका प्रमुख अतिथि, प्रजातान्त्रिक आन्दोलनका अथक योद्धा सन्त नेता आदरणीय कृष्णलाल सापकोटाज्यू, निरङ्कुशताका विरुद्ध शङ्खघोष गर्दै पञ्चायती निरङ्कुशता विरुद्धको युद्धमा अग्रमोर्चामा उभिएर लोकतान्त्रिक मूल्य पद्धतिलाई स्थापित गर्नका निमित्त आफ्नो योग्यता, क्षमता र सक्रियता प्रदर्शन गर्नुहुने पूर्व माननीय आदरणीय भीमबहादुर श्रेष्ठज्यू, हाम्रो उदीयमान महिला नेत्री समाजसेवी बहिनी मीना खरेलज्यू, यहाँ उपस्थित दिदीबहिनीहरू, दाजुभाइहरू, मलाई तपाईँहरू समक्ष उभिएर कुरा राख्नु खोज्दा म आजभन्दा 25 वर्ष अगाडि जति बेला म भरतपुरको उपप्रमुख थिएँ र यो क्षेत्र हाम्रो नगरपालिकामा भर्खर भर्खर प्रवेश गरेको थियो। बाटोघाटो, बिजुली, पोल अनेक कुराको समस्या थियो। यहाँ तपाईँहरू यो वडा म आफ्नो परिवार भएको वडा जस्तो मान्छु। यद्यपि मेरो दृष्टिकोण समग्र नेपाली समाजको रूपान्तरणको पक्षमा छ। सारा देशवासीको अनुहारमा उज्यालो छर्नका निमित्त योगदान पुर्याउने भन्ने मेरो अभियान छ। तथापि बढी आत्मीयता सहितको यो क्षेत्र हो। यसमा हामीले धेरै लगानी गरेका छौँ। यहाँ मेरा कति त हामीबाट बिदा भएर जानुभयो, अग्रजहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ र आज त्यही ठाउँमा फेरि उभिएर त्यस्तै किसिमको भूमिकाको सम्बन्धमा कुरा गर्न पाउँदा मलाई खुसी पनि भएको छ र म गौरवान्वित पनि भएको छु। मलाई कुनै संशय छैन, म शुद्ध राजनीतिमा निष्ठाको लागि, परिवर्तनको लागि, शुद्धताको लागि र यो देशले यो गरिबी धेरै दिन धान्न सक्दैन, चाँडोभन्दा चाँडो यो देशलाई रूपान्तरण गरेर अगाडि बढाउनु पर्दछ भन्ने अभियानमा म लागेको हुनाले मेरो राजनीतिमा बढी रुचि हुन पुग्यो।
यद्यपि मेरा निमित्त अरू विकल्पहरू थिए, मैले अरू ठाउँबाट पनि आफ्नो व्यक्तिगत सुख सुविधा आर्जन गर्न सक्थेँ। मैले बहुदल आएपछि अरू सबै सम्भावनाहरू, न्यायाधीश हुने, प्रधान न्यायाधीश हुने, कूटनीति हुने, कलेज र विश्वविद्यालयमा प्रोफेसर हुने, अन्तर्राष्ट्रिय स्तरको सङ्घ संस्थामा आबद्ध हुने अनेक विकल्पहरू थिए। तर म बच्चैदेखि निरङ्कुशताका विरुद्ध, व्यथितिका विरुद्ध, अन्यायका विरुद्ध आवाज उठाएको हुनाले मैले पहिला तमाम नेपाली दाजुभाइहरूको पक्षमै आफूलाई उभ्याउनु पर्दछ, मेरा व्यक्तिगत प्राथमिकताका कुराहरू छोड्नु पर्दछ भनेर म राजनीतिमा संलग्न भएँ। मैले तपाईँहरूको बिचबाट कानुन व्यवसायी भएर पनि मैले सयौँ मुद्दाहरू गरेँ, राजनीतिक मुद्दाहरू हामीहरूले गऱ्यौँ। यहाँ मित्रमणि आचार्यको केस थियो, तपाईँहरूलाई थाहा छ, रामपुर काण्डमा। बीपी कोइराला नेपाल आउँदाखेरि बीपी कोइरालाका विरुद्धमा 7-7वटा मुद्दा थिए र हरेक मुद्दामा बीपी कोइरालालाई फाँसीको सजाय हुन सक्थ्यो। त्यो मुद्दामा पनि मैले प्रारम्भिक चरणमा बहस गरेर मैले एउटा समाज सेवाका निमित्त केही योगदान गर्न सकिन्छ भनेर म आफ्नो जिन्दगीलाई मैले त्यस रूपमा ढालेको हुँ र अगाडि बढेको हुँ। भगवानको इच्छाले भन्नुहोस् या नियतिले भन्नुहोस् या नेताको चाहनाले भन्नुहोस्, मैले भरतपुर नगरपालिकाको उपप्रमुख हुने अवसर मैले पाएँ। यद्यपि मेरो त्यति बेला पनि धेरै कुराहरू थिए। भरतपुरको समग्र विकासका निमित्त आज मान्छेले योजनाको कुरा गर्दैछन्, आज कार्यक्रमको कुरा गर्दैछन्, त्यति बेलै हो हामीले 50 साल 51 सालमा भरतपुरमा रहेको एयरपोर्ट हट्नुपर्छ, ब्यारेक हट्नुपर्छ, बस पार्क बन्नुपर्छ, बाटा फराकिला हुनुपर्दछ। हामीले अनगिन्ती योजनाहरू, तपाईँहरूको घरको आँगनबाट यहाँ लिफ्ट इरिगेसनको पानी जान्छ, त्यसले 7,000 8,000 हेक्टर जमिनमा सिँचाइ हुन्छ। त्यो लिफ्ट इरिगेसन पनि मैले अहमदाबादमा गएर एक महिना बसेर त्यो सिँचाइको व्यवस्थालाई हामीले निरन्तरता दियौँ। हामीले त्यति बेलै घोषणा गरेका यी कुराहरूमा धेरै कुरा भएकै छैन। मलाई पोहोर साल प्रचण्डजीका बाउ छोरीले यहाँ कार्यक्रम भयो, जगन्नाथजीले त्यति बेला यसो भन्नुभएको रहेछ, उहाँलाई डाक्नु पर्यो भनियो, मलाई डाकियो। पर्यटन मन्त्री पनि थिए, तपाईँले भरतपुरको बारेमा यस्तो योजना पेश गर्नुभएको रहेछ, त्यो योजनाको बारेमा तपाईँले हामीलाई गाइडलाइन दिनुहोस्, तपाईँको दृष्टिकोण बताइदिनुहोस् भनेर उहाँहरूले मलाई भन्नुभयो र मैले उहाँहरूलाई आफूलाई लागेको कुरा मैले बताएँ। अर्थात् आज यो भएको छ ऊ भएको छ भनेर जहाँ जसले जे भने पनि म कसैलाई आलोचना गर्न चाहन्न। ती कामहरू जति बेला हामीले उद्घोष गरेका थियौँ ती काम आज जहाँका तै छ, भएको केही पनि छैन। यो बाटोघाटो हामीले बनाएको हो, यसमा अलकत्रा हाल्ने काम भयो होला, बुलडोजर लगाउने, ट्र्याक खोल्ने, बिजुलीका पोल हाल्ने काम त्यति बेला हामीले गरेका हो। के विकास भएको छ? 25 वर्षमा देश अल्पविकसितबाट पिछडिएको देशबाट समुन्नत देश बस्छ। जापानको हिरोसिमा र नागासाकीमा 1945मा अटम बम खस्यो, तर जापान 25 वर्षभित्रमा संसारको सबैभन्दा समृद्ध, जापानको ब्याङ्कमा सबैभन्दा बढी डलर जम्मा भएको समुन्नत एसियाली देशको रूपमा देखियो। 25 वर्षमा कति हुन सक्दो रहेछ काम गर्यो भने। हाम्रो यहाँ ढिला सुस्ती, अनेक बहानाबाजी, मेलन्ची खाने पानी किसनजीले घोषणा गर्नुभयो 48 सालमा, मेलन्ची खाने पानी आज पनि आएको छैन। तपाईँ हिसाब गर्नुहोस्, 30 वर्ष यो बित्यो। त्यति बेला 35 अरब रुपियाँमा बन्ने भनेको मेलन्ची खाने पानी 150 अरब हो। अप्पर तामाकोसीको त्यही ताल छ। हरेक निर्णयमा भ्रष्टाचार, अनियमितता, एक वर्षमा हुनुपर्ने काम 5 वर्ष, 5 वर्षमा हुनुपर्ने काम 15 वर्ष, यस किसिमको हाम्रो कार्यशैलीले गर्दा देश अगाडि बढ्न सकेन। म यसबाट बडा कुण्ठित छु। मेरो तपाईँहरूलाई निवेदन छ, 5 वर्षमा देशलाई हामी नयाँ उचाइमा पुर्याउन सक्छौँ यदि हामी इमान्दार हुने हो भने।
इमान्दारिता छैन। इमान्दारिता देशका प्रति मात्रै होइन, आफ्ना कार्यकर्ताका प्रति पनि इमान्दारिता छैन। हाम्रो यो महानगरपालिकामा मेयरको दाबी हाम्रो राजनीतिक माग थियो र त्यो हाम्रो मागको पछाडि औचित्य थियो। हाम्रो यो महानगरपालिकामा 55,000 मतदाताहरू छन्। अघिल्लो निर्वाचनको आँकडा हेर्ने हो भने 55,000मा हामीले हाम्रो उपप्रमुखले त्यति बेला 47,000 मत उहाँले पाउनु भएको छ। नम्बर 1 पार्टी हो। अब नम्बर 1 पार्टीले सहयात्री पार्टीलाई अघिल्लो पटक मतदान गर्यो, ठिक छ। प्रचण्डजीले पनि एउटा आन्दोलनको मोर्चा सम्हाल्नु भएको छ, उहाँको छोरीलाई दिउँ भनेर हार्दिकतापूर्ण तरिकाबाट उहाँलाई सहयोग गर्यो। उहाँलाई पनि हामीले संसदीय निर्वाचनमा सहयोग गर्यौँ। अब यसपटक आलो पालो गरौँ, उही गठबन्धन दोहोरिएको छ, आलो पालो गरौँ, काङ्ग्रेसलाई मेयर दिनुहोस्, तपाईँ संसदमा चुनाव लड्नुहोस्। हामीले उहाँसँग आग्रह गरेँ, मैले आग्रह गरेँ। अस्ति मसँग प्रचण्डजीको कुरा भयो, मैले उहाँलाई यी सबै कुरा मैले बताएँ। हामी समृद्धितर्फ जाने हो भने हामीले आफूलाई मात्र हेर्न भएन। मैले उहाँलाई भने तपाईँको र मेरो उमेर उस्तै उस्तै होला, म 50 वर्षदेखि काङ्ग्रेसबाट लागेको छु, मैले कहिले बाटो बिराएको छैन, म कसैसँग लसपसमा छैन, म भ्रष्टाचारका विरुद्धको आन्दोलनमा छु। मैले नागरिक समाजमा उथल पुथल ल्याउने खाले अनेकौँ कामहरू मैले गरेको छु र मैले पहिलो पटक न महानगरपालिका भएको छ। महानगरपालिका चलाउने भनेको सरकार चलाउने हो, यो प्रशासन मात्रै होइन। महानगरपालिका अहिले अदालत पनि हो, महानगरपालिका अहिले पार्लियामेन्ट पनि हो। यो जसले पायो उसले चलाएर भरतपुर महानगरपालिका चल्दैन। मलाई एकपटक मौका दिनुहोस्, मौका दिनुहोस्, हामी मिलेर जाउँ भनेर मैले उहाँलाई पनि बताएँ। हाम्रा नेताहरू आउनुभयो, हाम्रा नेताहरूले भन्नुभयो होइन, एक सूत्रीय कुरा छ, तपाईँले छोड्नुहोस्, तपाईँले छोड्नुहोस्, तपाईँले छोड्नुहोस्। किन छोड्नुहोस् मलाई बताउनुहोस्, किन छोड्ने? मैले उहाँहरूलाई हात जोडेर मैले भने, म त नागरिक समाजको मान्छे, म यहाँ भुइँ मान्छे, तपाईँहरू केन्द्रमा हुनुहुन्छ, तपाईँको र मेरो केही कुनै सम्बन्ध छैन। आज तपाईँहरू मेरो घरमा आउनुभयो, मलाई खुसी भयो, म तपाईँहरूको ऋणी छु, तर तपाईँ किन आउनुभयो भनेर मैले सोद्धा, होइन यहाँ रेणुजीलाई दिनु पर्यो, हँसिया हथौडालाई दिनु पर्यो, रुखले पाउँदैन, नपाउने नै भयो, अब तपाईँ चाहिँ बाधक हुनुभयो। मैले भने म काङ्ग्रेसबाट प्रशिक्षित भएको मान्छे, मेरो विधानले रुख चिन्छ, मेरो विधानले चारतारे झन्डा चिन्छ र मेरो संस्कारले म एउटा लोकतन्त्रप्रति प्रतिबद्ध व्यक्ति हुँ। अब तपाईँ मलाई कसरी भन्नुहुन्छ हँसिया हथौडा भोट हाल भनेर? मैले हाम्रा सबै तहका नेताहरूलाई मैले भने, बालकृष्णजीलाई पनि मैले भने, उहाँहरूसँग कुनै जवाब छैन। होइन हाम्रो गठबन्धन भत्किन्छ। गठबन्धन भएर के भयो? गठबन्धन भएर देशले के पाएको छ? गठबन्धन गर्ने अनि गठबन्धन गरेर कोही श्रीमतीलाई टिकट दिने, कोही छोरीलाई टिकट दिने, कोही ज्वाइँलाई टिकट दिने, आम नेपाली जनता सङ्घर्षमा हिँड्ने, गर्मीमा हिँड्ने, अप्ठ्यारो पऱ्यो भनेदेखि चाहिँ नि आन्दोलनमा होमिने, के यो न्याय भयो? ल ठिक छ, यो पनि कुरा ठिकै छ, तपाईँले एक हिसाबले तपाईँको गठबन्धन पनि होला, तर त्यो गठबन्धनको मसँग के नाता? तपाईँहरू माथि गठबन्धन किन गर्नुहुन्छ त्यो पनि हामीलाई थाहा छैन, गठबन्धनको उद्देश्य के हो त्यो पनि थाहा छैन। बाहिर हेर्दाखेरि त्यो गठबन्धन आफ्नो काले काले मिलेर खाउँ भाले भने जस्तो बाहेक केही देखिँदैन। त्यसो भएको हुनाले त्यसको मसँग के साइनो छ मैले सोधेँ। होइन तपाईँले उम्मेदवारी दिया हुनाले यहाँ गडबड हुने भयो। म यहाँ उम्मेदवारी दिएको छु स्थानीय तहमा, यो राष्ट्रिय तहको सरकार बन्या पनि होइन, संसदको चुनाव पनि होइन। अब मैले नगरपालिकामा 32 जना मेयर भएर उम्मेदवारी दिएको छ, मैले त्यसमा एउटा दिएँ, त्यसमा के आपत्ति हो भन्दा होइन तपाईँको कारणले यहाँ सारा चितवनका मान्छेहरू, काङ्ग्रेसका मान्छेहरू तपाईँको पछि लाएर हिँड्ने स्थिति बन्यो, हामीलाई यस्तो रिपोर्ट आएको छ, अब तपाईँले चाहिँ यसमा फिर्ता नगरिदिएदेखि बर्बाद हुन्छ। मैले उहाँहरूलाई हात जोडेर भने तपाईहरू नेता हो, माथि हुनुहुन्छ, तर तपाईहरूको नेतृत्व सम्पूर्ण रूपले असफल भएर तपाईको नेतृत्वको पीडामा चितवन पिल्सिन हुन्न। चितवनले तपाईहरूको नेतृत्वको शैलीले गर्दा चितवन अपमानित भएको छ र चितवनका साथीहरूको गौरव, चितवनका साथीहरूको स्वाभिमान, चितवनका साथीहरूले गरेको अथक प्रयास, त्यसका निमित्त म उहाँहरूलाई बधाई दिन्छु र उहाँहरूको बलमा म उम्मेदवार हुन गएको छु। म कुनै पनि कुरामा सम्झौता गर्दिनँ र म उम्मेदवार हुन्छु। त्यो उम्मेदवार हुनका लागि वडाले निर्णय गरेको छ, क्षेत्रीय समितिले निर्णय गरेको छ, जिल्ला समितिले निर्णय गरेको छ र केन्द्रीय स्तरमा डेलिगेसन जाँदा मलाई लगिया छ। मैले प्रधानमन्त्रीसँग कुरा गरेको छु, प्रधानमन्त्रीजी तपाईँ आज प्रधानमन्त्री हुनुहुन्छ, तपाईँकै साथमा म जेलमा बसेका मान्छे हुँ, म सडकमा छु। आज तपाईँको र मेरो बिचमा यो 20 वर्षको बिचमा भेटघाट भएको छ मुस्किलले एकाध पटक। म एउटा विशेष अभियानको उद्देश्यबाट म प्रेरित भएर यहाँ आएको छु। मैले तपाईँलाई अनुरोध गर्नु पर्यो, तपाईँलाई सम्मान गर्छु, आदर गर्छु, सबै कुरा गर्छु, तर चितवनलाई फेरि हँसिया हतौडामा भोट हाल्न नलगाउनुहोस्, फेरि माओवादी केन्द्रलाई चितवनको राजनीतिको केन्द्रमा नराख्नुहोस्, किनभने त्यहाँ काङ्ग्रेसका बहुसङ्ख्यक साथी छन्। काङ्ग्रेसको 55,000 मतदाता छ, माओवादीको 20,000 पनि छैन। अनि काङ्ग्रेसले पालै पालो हरेक पटक दिनुपर्ने के हामी दास हो, हामी रैती हो? कसैले मुख खोल्दैन भने जगन्नाथले खोल्छ, किनभने हिजो पञ्चायतका विरुद्धमा पनि मैले औँलो ठड्याएर हात खुट्टा भाँचेर जेल बसेर राष्ट्र विप्लवको आरोपमा फाँसीमा झुन्डिन तयार भएको हो। आज मेरो पार्टीको तपाईँ नेता हो, तर तपाईँ बाटो बिराउँदै हुनुहुन्छ र चितवनमाथि अन्याय गर्दै हुनुहुन्छ। मैले उहाँलाई प्रष्ट रूपमा बताएँ। हाम्रा साथीहरू ताली पिट्नुभयो, चितवन आइयो, यहाँ फेरि मिटिङ भयो। मैले मिटिङमा हाम्रा नेताहरूले भाषण पनि गर्नुभयो, केन्द्रीय सदस्यले भाषण पनि गर्नुभयो। दिन बित्दै जाँदाखेरि केन्द्रीय सदस्य साथीहरू कोही किनारा लाग्ने, कोही दायाँ लाग्ने, कोही बायाँ लाग्ने भयो, हामीहरू एक्लै भयौँ। अनि हाम्रो नेता कृष्णलालजीले भन्नुभयो, तिमीहरू कोही आऊ नआऊ, यो बुढो 84 वर्षको यसले लट्ठी लिएर अगाडि बढ्छ र आफूले बोलेको कुरा पुरा गर्नका निमित्त प्रमुख अभियन्ताको भूमिका निर्वाह गर्छ भनेर उहाँले भन्नुभयो। हाम्रो मान्य भीमबहादुरजीले त्यसलाई पुष्टि हुने गरिकन सङ्घर्षपूर्ण अभिव्यक्ति उहाँले पनि दिनुभयो। अब कसले नोमिनेसन गर्ने भन्ने कुरा भयो। म वास्तवमा फेरि म यो पदको भोको भएर आएको होइन, तपाईँलाई थाहा छँदैछ। यो अहिले सरकारको र मेरो बिचमा भएको वार्तामा यदि मैले अलिकति लोभ लालचा गरेको भए म अहिले कहाँबाट कहाँ पुगिसक्थेँ, मलाई हात हातै पद प्राप्त हुन्थ्यो होला या अरू पनि चिज प्राप्त हुन्थ्यो होला। मैले निष्ठाको राजनीति गरेको हो। म अविचलित रूपमा जति साल भएर उभिन्छु भनेर औलो ठड्याएको छु र त्यो 6 लाख 7 लाख मान्छेले भाइरल भएर त्यो मेरो समाचार हेरेका छन्। म गद्दार हुन सक्दिनँ, म आत्म बेच्न सक्दिनँ, मेरो स्वाभिमानमाथि कसैले औलो ठड्याएको म हेर्न सक्दिनँ। बाँकी कुराहरू चाहिँ हामीहरू मिलाउँला भनेर मैले अनुरोध गरेँ। हाम्रा साथीहरू जसले निर्णय गरे, अब निर्णय गरेका साथीहरू सबै छोड्दै हिँडे, सबले छोड्दै हिँडे। चितवनमा मेयर चाहिन्छ भन्ने मान्छे आज को छ? कि भीमबहादुरजी, कि मिनाजी, कृष्णलालजी, म कि तपाईँहरू सबै? तपाईँहरूको बलमा नैतिक रूपमा हामीहरूले यो चुनाव जितिसकेका छौँ। मलाई लाग्छ हामीले यो चुनाव जितिसकेका छौँ र चितवनको जनताको चेतना नेपालको अरू जनताको भन्दा माथि छ। चितवनले आज जे देखेको छ बाँकी नेपालले भोलि देख्छ। चितवनले यो आन्दोलनको नेतृत्व गरेको छ, देशैभरि यसको लहर फैलिन्छ र अन्तर्राष्ट्रिय र राष्ट्रिय स्तरमा यसले ठुलो महत्त्व पाउने स्थिति बनिसकेको छ। हामीले एक प्रकारले चुनाव जितिसकेका छौँ। मतदानमा सतर्कता अपनाउनु पर्ने, मतपेटिकालाई सुरक्षित राख्नुपर्ने र परिणामको लागि हामी तयार हुनुपर्ने मात्रै कुरा हो। यसमा म तपाईँहरूलाई अब हामी स्वतन्त्र, हामीलाई कारवाही गरेका छ। मैले अरू ठाउँ पनि भनेको छु, यो कारवाही नेपाली काङ्ग्रेसको विधान विपरीत छ। यो सर्वोच्च अदालतमा गएर यो कारवाहीलाई खारेज गराउने सामर्थ्य पनि छ मेरो। तर यो राजनीतिक मुद्दा भएको हुनाले अहिले हामीहरू तत्काल हामी केही गरौँ कि नगरौँ हामी सल्लाह गर्दैछौँ। मेरो कानुन व्यवसायी साथीहरूले भनेका छन्, सर हाम्रो शिर झुक्ने खालको काम हामीले गर्न हुन्न, हामी किन तल पर्ने, हामीले चाहिँ यो खारेज गराउनुपर्छ भनेको छ। त्यो ख्यार त्यो आफ्नो ठाउँमा छँदैछ। आजको प्राथमिकता भनेको लोकतान्त्रिक पद्धतिलाई अगाडि बढाउने, नगरपालिकालाई समृद्ध बनाउने हो। नगरपालिका समृद्ध गराउने मामलामा धेरै कुराहरू छन्, हाम्रो प्राथमिकतामा धेरै कुराहरू छन्। यो नगरपालिकामा प्रतिस्पर्धा छ। हाम्रो र नेकपा एमाले र यो गठबन्धनको। म वास्तवमा एमाले पार्टीका बारेमा पनि तीव्र असन्तुष्टि होला। साथीहरूले भन्छन् नेकपा एमाले प्रतिगामी हो, नेकपा एमाले यसले संविधान बर्बाद गर्छ। म त्यस प्रकारले मैले देख्दिनँ। नेकपा एमाले पनि एउटा सशक्त पार्टी हो। नेकपा एमाले हाम्रो चुनौती बन्न सक्छ। चुनावमा गयौँ भने हामी स्वस्थ प्रतिस्पर्धा गरौँला, मित्रवत प्रतिस्पर्धा गरौँला, तर कुनै आन्दोलनमा साथमा हिँड्न पर्यो भने नेकपा एमालेलाई छोडेर हामीहरू जान सक्छौँ? नेकपा एमाले सहयोग नगरिकन आन्दोलन सफल हुन्छ? हामीले यो कुरा बिर्सिनुहुन्न। ठिक छ, केपी ओलीजीले केही संवैधानिक रूपमा केही गल्ती उहाँले गर्नुभयो, अदालतले त्यसलाई सच्यायो, त्यो कुरा सिद्धियो। तर हामीले लोकतन्त्रको प्रवर्धनका निमित्त हामीले सबै पार्टी मिलेर जानुपर्छ र खालि अर्कोलाई गाली गर्ने, आफ्नो दुनो सोझ्याउने, अर्कोलाई गाली गर्ने अनि आफूले सिट सुरक्षित गर्ने, अनि आफ्नो कार्यकर्ताले भन्यो भने अनुशासनको डन्डी देखाउने, कानुन देखाउने, अनि तँलाई खारेज गरिदियो भन्ने। को डराउँछ चितवनको मान्छे अनुशासनको कुराले? चितवनका मान्छेको चेतनामाथि खेलबाड हो, हामीलाई अवमूल्यन गरेको हो। तपाईँ हामी कोही कसैलाई कसैले कारवाही गर्न सक्दैन जबसम्म हामी निष्ठाको राजनीति गर्छौँ, जबसम्म हामी इमान्दारीका साथ अगाडि बढ्छौँ, जबसम्म हामीलाई कसैले औँलो ठडाउने ठाउँ हामी दिँदैनौँ, हामीलाई कसैको कारवाहीले केही पनि गर्दैन। यो कारवाहीलाई मैले केही पनि ठानेको छैन। र हामी एउटा सुदूर भविष्य हेरेर केही चितवन काङ्ग्रेसलाई सुधार्नुपर्छ। आज चितवन काङ्ग्रेसले रुख पाएको छैन, अर्को चुनावमा चितवन काङ्ग्रेसले रुख पाउने गरिकन, चितवन काङ्ग्रेसलाई सबल बनाउने गरिकन, चितवन काङ्ग्रेसका पनि अनेक समस्या छन्, विकृति छ, त्यसलाई पनि सुधार गर्ने गरिकन हामीहरू अगाडि बढ्छौँ। अब महानगरपालिकाको कुरा छ, म छोटकरीमा बताउन चाहन्छु। महानगरपालिका ठुलो एरियामा छ, यसलाई बृहत्तर योजनाको आवश्यकता छ। हाम्रो यहाँको अहिले हाम्रो यहाँ भएका अनेकन समस्याहरूमध्ये हाम्रो यो जमिन नगरपालिकामा भित्र कति छ, सरकारी जमिन कति छ, त्यसको हामीले यकिन गरेर पार्कको व्यवस्था गर्नुपर्ने, हामीले त्यसको व्यवस्था कुन प्रयोजनको लागि गर्ने त्यो जमिनको व्यवस्था भन्ने बारेमा हेर्नुपर्ने, औद्योगिकरणका निमित्त कुन ठाउँ ठिक छ भनेर हामीले त्यसको बारेमा चाहिँ एरिया यकिन गर्नुपर्ने, कृषिका लागि हामीले कुन ठाउँ रोज्ने हो भन्ने कुरा गर्नुपर्ने, बसोबासको लागि के गर्ने भन्ने कुराहरू गर्नुपर्ने, यी अनेक कुराहरू छन्। र यो हाम्रो पर्यटनको कुरा छ। पश्चिम चितवनमा चाहिँ नारायणीमा पुल नहालिकन हाम्रो गौतम बुद्ध अन्तर्राष्ट्रिय हवाई मैदानसम्म हामीहरू जान सक्दैनौँ। करिब 60 किलोमिटरको दूरी कम हुँदो रहेछ। यता तल हामीहरूको चाहिँ गोलाघाट माथिबाट गाजीपुरको साइडबाट पुल बनाउँदा करिब चाहिँ 60 किलोमिटरको डिस्टेन्स चाहिँ भैरवाबाट चितवन आउँदाखेरि चाहिँ कम हुँदो रहेछ। यो धेरै कुराहरू छन्, हाम्रो घोषणापत्रमा आउँछ, हाम्रो कार्यक्रममा आउँछ। म यो तपाईँहरूको यो बहुमूल्य समय अफिस जाने बेला पनि भएको छ, हामीले आफ्नो भाषण गर्ने, साथीहरूको मर्का नबुझ्ने त्यस्तो पनि गर्नुहुन्न। त्यसो भएको हुनाले बृहत्तर हाम्रो योजना कार्यक्रम आउँछ। केही तपाईँलाई साधारण कुरा म बताउँछु। जनतालाई जगन्नाथ पौडेल यदि तपाईँले विश्वास गरेर मलाई विजयी गराउनु भयो भने म दुई तिनवटा कुरा म तपाईँहरूलाई आजै बताउन चाहन्छु। पहिलो कुरा, नगरपालिकामा जाने कुनै पनि नगरवासीले बिना विलम्ब सेवा पाउनेछ, ढिला सुस्ती हुने छैन, आजको कुरा भोलि हुने छैन। कुनै पनि नगरवासीले 4 किला प्रमाणित गर्दा 1500 1600 रुपियाँ तिर्ने अनि हप्तौँ दिन हल्लिएर हिँड्नुपर्ने त्यो स्थिति हुने छैन र त्यस्तो कर खारेज गरिनेछ। तपाईँहरूलाई खानेपानीमा सहुलियत दिन सकिन्छ भने निःशुल्क खानेपानी दिलाउने पनि हामीहरू व्यवस्था गरौँला। बिजुली हामीले कति बिजुली हामी मुफ्तमा दिन सक्छौँ? विद्युत प्राधिकरणसँग नगरपालिकाले सम्झौता गरेर विद्युत किनेर, खानेपानीसँग सम्झौता गरेर खानेपानीको पैसा तिरेर हामीले दिन सक्ने अधिकतम सहुलियत हामी दिन्छौँ। करको दायरा बढाइनेछ, अहिले लिएको कर घटाइनेछ, सुविधा थपिनेछ। समग्रमा यो कुरा म तपाईँहरूलाई मोटामोटी बताउन चाहन्छु। र आज म हाम्रो यो समूह, हामी भनौँ जगन्नाथ पौडेल, देशैभरि हाम्रो बारेमा चर्चा चलिराखेको छ। तपाईँहरूले म हिजो तपाईँको बीबीसीदेखि लिएर अमेरिकादेखि लिएर टेलिभिजनमा मैले धेरै कुराहरू निरन्तर भन्न परेको छ। आफ्नो कुराहरू मेरो घाँटी एक प्रकारले सुक्ने पनि स्थिति छ। म तपाईँहरूलाई यति कुरा बताउन चाहन्छु आदरणीय मित्रहरू, हामी यो नगरपालिकालाई बाँकी अरू नगरपालिकाको भन्दा सर्वोपरि रूपमा उत्कृष्ट नगरपालिकाको रूपमा हामी यसलाई स्थापित गर्छौँ। नगरपालिका सञ्चालन गर्दा 10 करोड रुपियाँमा कसैले गर्ने कुनै योजना छ भने हामीले त्यो 10 करोडमा हुने योजनालाई वर्षक 5 करोडमा नभए 6 करोड 7 करोडमा हामी सम्पन्न गर्छौँ र हरेक योजनाबाट करोड 2 करोड 4 करोड 5 करोड रुपियाँ हामी बचत गर्छौँ। र यो बचत गर्ने प्रयोजनका निमित्त हामी विशेषज्ञ राख्छौँ, अर्थशास्त्रीहरू राख्छौँ र कुनै भेदभाव हुँदैन। म कुनै साथीहरूलाई, एमालेका साथीहरूलाई, अन्य पार्टीका साथीहरूलाई, सबैलाई म अनुरोध गर्न चाहन्छु कि आज म तपाईँहरूको साझा उम्मेदवार जस्तो भएको छु। मेरो कुनै आग्रह छैन। म नेपाली काङ्ग्रेसभित्र पनि कुनै गुटमा थिइनँ। यदि म गुटमा हुन्थ्यो भने म सत्ताको सत्ता, सरकारको सरकारमा हुन्थेँ। हामीले कति साथीभाइहरू यहाँ आएर 2 दिन नबसिकन सरकारमा छन् नि, तपाईँले देख्नु भएको छ नि। त्यो क्षमता नभए मान्छे हो जगन्नाथ पौडेल। तर म कसैको चाकरी गरेर, गुलामी गरेर, स्वाभिमान बेचेर हजुर हजुरले भने सब कुरा ठिक हो भनेर मलाई कुनै पद लिनु छैन। किनभने यो लडाइँ मैले पञ्चायतकालदेखि नै, पञ्चायतको विरुद्धमा आन्दोलन गर्दादेखि नै यो आन्दोलनको एउटा अंश भएको हुनाले यसलाई यथावत कायम राख्ने गरिकन अन्त्यमा तपाईँहरूले धैर्यताका साथ हाम्रो कुरा सुनिदिनु भयो। दायाँ बायाँबाट साथीभाइहरू आउनुभयो, जुनसुकै पार्टीको भए पनि हामी सबै मिलेर हाम्रो नगरीलाई माथि उठाउँ, हामी अगाडि बढौँ, हामी नमुना बनाउँ र हामी सारा देशलाई देखाइदेऊ कि भाइ तिमीले यदि कुनै विकास गर्नु छ भने भरतपुर जाऊ, तिमीले कुनै समाजको विशेषताको जानकारी लिनु छ भने तिमीहरू भरतपुरमा जाऊ, स्वास्थ्यका हिसाबले उत्कृष्ट सेवा तिमीले लिनु छ भने तिमी भरतपुरमा जाऊ, शैक्षिक संस्थाहरू राम्रो बनाउने कुरामा यदि तिमीले कहीँ कुनै शिक्षा लिनु छ भने भरतपुर जाऊ भन्ने खालको उदाहरण पेश गर्ने गरिकन हामीहरूले हाम्रो कार्यक्रम, हाम्रो नगरपालिकालाई हामीले समुन्नत बनाउनेछौँ। यति कुरा निवेदन गर्दै धैर्यतापूर्वक तपाईँहरूले मेरो कुरा सुनिदिनु भयो। म चौक चौकमा जान नसकुला, म बिरामी पनि हुन सक्छु। म तपाईँहरूलाई यो भुइँकटहर मेरो चिन्ह हो, यो पनि रुख हो। यो रुख विकसित भएपछि पिपलको रुख हुन्छ अर्को पटक। तपाईँहरू घर घरमा जानुहोला, भन्नुहोला र जिम्मा लिनुहोला। अरू जेसुकै भए पनि जगन्नाथले बेइमानी गर्दैन, जगन्नाथ भ्रष्टाचार गर्दैन, जगन्नाथ अन्याय गर्दैन। अदालतका कामहरू, मुद्दा मामिलाका कामहरू मैले नगरपालिका भित्रैबाट गरिदिन्छु, सबको निःशुल्क गरिदिन्छु। आज एउटा मुद्दामा फसेर मान्छेका लाखौँ लाखौँको जेठा गएको छ, कति ठगीमा परेका छन्, वर्षौँसम्म मान्छे दुःख पाएका छन्। म सिनियर एडभोकेट हुँ, म वकिलहरूको एउटा टोली राख्छु, उनीहरूलाई म मासिक तलब दिन्छु, तपाईँका मुद्दाहरू म सित्तीमा गराइदिन्छु। यो देशैभरिको कुरा हो। यति कुरा निवेदन गर्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।